नमस्कार आदरणीय दर्शकहरू, तपाईहरू हेर्दै हुनुहुन्छ एनएस टेलिभिजन।
यस मिति 2076 साल 8 महिना 13 गतेका दिन यसै श्री जनता महाविद्यालयमा हुन गइरहेको कविता प्रतियोगिता कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निक्षेप रूपमा उत्कृष्ट नतिजा सङ्कलन गर्न हुन बस्नुभएका निर्णय मण्डलज्यू, गुरुवर्गहरू लगायत यता स्थानमा छारिएर रहनुभएका सब मेरा प्यारा सम्पूर्ण साथीहरूमा लक्ष्मीको तर्फबाट नमस्कार। साथसाथै चिसो मौसमको न्यानो न्यानो अभिवादन म टक्राउन चाहन्छु। आज यस कविता प्रतियोगिता लिएर आउनुभएका नेसनल टेलिभिजन परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु। आज यस कविता प्रतियोगितामा भाग लिन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र यसै गरी आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर आउनुहुन्छ भन्ने आशा रहेको छु। मेरो कविताको शीर्षक रहेको छ हाम्रो सिमाना। पूर्व पश्चिम फैलिएको सानो देश हाम्रो, वीरहरूको रगतले सिर्जिएको भूमि छ राम्रो, वीरहरूको रगतले सिर्जिएको भूमि छ राम्रो। हिमाल जस्तो उच्च अनि अटल सोच हाम्रो, अझै पनि चिनाउनु छ देश नेपाल हाम्रो, अझै पनि चिनाउनु छ देश नेपाल हाम्रो। सुस्ता मिच्यो काली मिच्यो मिच्यो काला पानी, बहिरीबाट बजाउनु छ जन्मभूमि पनि, बहिरीबाट बजाउनु छ जन्मभूमि पनि। हिमाल पहाड हिमालबाट पहाडबाट उठ उठाउँ तराई पनि, सीमा पिल्लर गर्नु छ सबै एक बनी, सीमा पिल्लर गर्नु छ सबै एक बनी। कहाँ गए भक्ति अनि बलभद्र कुमार, एकै रातमै परिवर्तन हुन्छ देशको मुहार, एकै रातमै परिवर्तन हुन्छ देशको मुहार। त्यस्तै देख्छु भोगी अनि सुन्छु खबर, खोक्रो नारा होइन नेता बढौँ सवार, खोक्रो नारा होइन नेता बढौँ सवार। उसकै रे काला पानी लिपुलेख अनि लिम्पियाधुर पनि, कति बा आमाहरू सुकुम्बासी भए, कति बा आमाहरू सुकुम्बासी भए। सिंहदरबार होइन अब सीमा सीमा पुगुन् तिमी पनि, माटो छोई कसम खाऊ नेपालको माया गरी, माटो छोई कसम खाऊ नेपालको माया गरी। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।